नमस्ते, म अधिवक्ता गम्भिरमान ज्याख्व। यो पालिको हाम्रो बारको चुनाव हामीले चाहिँ हाम्रो नारा न्याय क्षेत्रमा माफियाहरूको बढ्दो प्रभाव, न्यायिक विचलन र भ्रष्टाचारको विरोध गरौँ अनि चर्को उम्मेदवारी शुल्कको विरोध गरौँ र कानुन अध्ययन समाजका उम्मेदवारलाई विजय गरौँ भन्ने नाराका साथ हामीले योपालि उम्मेदवारी दर्ता दिएका छौँ। र अघि मैले नारामा भने जस्तै हाम्रो चाहिँ चर्को उम्मेदवारी शुल्कको दर्ता शुल्कको विरोधमा चाहिँ हामीले पुरा प्यानल नदिइकन चाहिँ हामीले चाहिँ जम्मा हामी 7 जना को प्यानल दिएका छौँ। त्यसमा चाहिँ अध्यक्ष अधिवक्ता गम्भिरमान ज्याख्व नै भइहाले, अनि कोषाध्यक्षमा अधिवक्ता महेन्द्र ख्यामली, अनि सदस्यमा अधिवक्ता मनोज ज्याख्व, अनि अर्को सदस्यमा अधिवक्ता सुन्दर राचल र अर्को सदस्यमा अधिवक्ता तुलसी नारायण दण्डेख्या र साथै 15 जना पार्षद उम्मेदवार हुनुपर्नेमा चाहिँ हामीले 2 जना पार्षदलाई मात्र समावेश गऱ्यौँ। यसमा चाहिँ अधिवक्ता राधेश्याम सुवाल र प्रकाश थुसा, अधिवक्ता प्रकाश थुसा, यसरी हामी 7 जनाको एउटा टिम बनाएर प्यानल दर्ता गरेको छौँ। यो चाहिँ हाम्रो चर्को उम्मेदवारी दर्ता शुल्कको विरोध स्वरूप पनि हामीले यसरी आंशिक रूपमा मात्र, पुरा प्यानल नदिई आंशिक रूपमा मात्र हामीले उम्मेदवारी दर्ता दिएका छौँ।
ए, पूर्ण रूपमा दर्ता दिन सकिएन भन्ने कुरा गुनासो पनि सुनिन्छ। खास कारण चाहिँ यो शुल्क महँगो भएको हुनाले दर्ता नगरेको अथवा विरोध स्वरूप दर्ता नगरेको।
होइन हजुर, हामीले चाहिँ अब दिन नसक्ने भन्ने चाहिँ होइन सर। अब तपाईँलाई मैले ठ्याक्क फ्याक्टमा भन्नुपर्दाखेरि हाम्रो अध्यक्षको उम्मेदवारको दर्ता शुल्क योपालि 20,000 बनाएको छ, अनि कार्य समितिका 6 जना 5 जना सदस्यहरूको चाहिँ 15,000 बनाएको छ र सदस्य पदको 10,000 गरी लगभग हाम्रो र पार्षदको 4,000 गरी लगभग एउटा पुरा होल प्यानल दर्ता गर्दाखेरि चाहिँ हाम्रो 2,20,000 जस्तो चाहिँ दर्ता शुल्क देखिने भयो। अनि यही शुल्क उप चाहिँ हामीले मिति 2082 साल 4 महिनाको 8 गते चाहिँ हामीले यो दर्ता शुल्कको उप चाहिँ हामीले निर्वाचन समितिलाई पनि हामीले विरोध ज्ञापन बुझाइसकेका छौँ र त्यो सम्बन्धी चाहिँ हाम्रो कुनै यो निर्वाचन समितिले हाम्रो कुनै निर्कुल गरिदिएन। त्यो नगरिदिइसकेपछि चाहिँ हामीले विरोध स्वरूप हामी उम्मेदवारी नै नदिने भन्ने कन्सेप्टमा चाहिँ होइन, तर विरोध स्वरूप चाहिँ हामीले फुल प्यानल नदिइकन यसको विरोध स्वरूप चाहिँ हामीले 7 जनाको उम्मेदवारी दर्ता गराएको हौँ।
खास कतिजनाको चुनाव हुने हो?
चुनाव यस्तो छ, यसमा अध्यक्ष पदाधिकारी गरेर चाहिँ 6 जना भयो, अनि सदस्य 7 जना र पार्षद चाहिँ 15 जना हुन्छ।
हजुर, दिन प्रतिदिन न्याय क्षेत्र महँगो हुन थालेको छ भन्ने गुनासोसँगै अधिवक्ताहरूलाई समेत महँगो भएको महसुस भएको छ होइन? किन त्यस्तो भएको खास?
होइन, यो यस्तो भयो, यो यसमा चाहिँ अब बारको चाहिँ एकाधिकारको रूपमा चाहिँ कस्तो भइदियो भने बारले चाहिँ आफू खुसी मन लागे जसरी नै शुल्क वृद्धि गर्ने, प्रत्येक वर्ष उम्मेदवारी दर्ता शुल्क वृद्धि गर्दै जाने चाहिँ उहाँहरूको ट्रेन्ड जस्तै भइदियो हो।
ए,
हामीले चाहिँ त्यसको विरोध गरेका हौँ र विरोध स्वरूप अब हामीलाई त्यस्तो आभास भएको होला, तर अघि भने जस्तै हामीले चाहिँ हाम्रो हितलाई मात्र नहेरी सर्वसाधारणका छोराछोरीहरू जो कानुन व्यवसायमा संलग्न हुनुहुन्छ उहाँहरूको लागि पनि उम्मेदवार दर्ता गराउनलाई सहज होस् भन्ने वातावरण हुनुपर्नेमा अझ यी ठुला भनाउँदाहरू र सरकारमा भएका पार्टीका कानुन व्यवसायका जुन संस्थागत डिएलए भनाउँदा, पिपिएलए, आरपिएलए भनाउँदाहरूले चाहिँ उहाँले चाहिँ आफू खुसी लाग्ने, अरूलाई चाहिँ उम्मेदवारी दर्ता नै नगराउने वा वञ्चित गराउने हिसाबले चाहिँ जुन यो उम्मेदवारी दर्ता शुल्क बढाएको हो त्यसको विरोध स्वरूप हामीलाई लागेको हो र हामीले विरोध गरेका हौँ। यसमा
न्यायले भनेको विधिको शासन हुन्छ भन्ने चलन छ होइन, तर अब यहाँ त राजनीतिक प्रभाव देखिँदो रहेछ। त्यसो भन्दाखेरि न्यायले कसरी स्वच्छ हुन सक्छ?
होइन, यस्तो छ, अब राजनीति सबै ठाउँमा हुनुपर्छ र जरुरी पनि छ, तर त्यो राजनीति कसरी खेल्दैछ र त्यो राजनीतिक दल वा राजनीतिक जुन कार्यकर्ताहरूको भूमिका के हो त्यसमा डिपेन्ड हुने हो। जहाँसम्म हामीलाई लाग्छ र हामी कानुन नेपाल मजदुर किसान पार्टीसँग समर्थित कानुन अध्ययन समाजका उम्मेदवार साथीहरू र हाम्रो स्कुलिङ कस्तो हुन्छ भने हामीलाई चाहिँ सर्वसाधारण र न्याय सुलभ हिसाबले चाहिँ हामीले न्याय उपलब्ध गराउँ भन्ने हाम्रो हेतु हो। त्यसको बावजुद पनि अरू जुन अहिले सरकारमा भएका पार्टीहरूको साङ्गठनिक वकिलहरूको साङ्गठनिक जुन छ उहाँहरूको हिसाबमा चाहिँ अरूलाई अरू सर्वसाधारण वा सर्वसाधारण जनताका कानुन व्यवसायी वा सर्वसाधारणले न्यायमा पहुँच जुन हिसाबले महँगिएको भन्ने देखाएको हो, त्यसलाई चाहिँ उहाँले समर्थन गरे, हामीले चाहिँ त्यसमा विरोधै गरिरहेको हो।
अब न्याय क्षेत्रमा यो बारको भूमिका कस्तो हुन्छ, किन यो चुनाव गर्न आवश्यक देख्नुहुन्छ?
न्याय क्षेत्रमा बारको भूमिका के हुन्छ भन्दाखेरि जसरी हाम्रो नेपालको संविधानले चाहिँ जसरी हाम्रो यो न्यायालयलाई चाहिँ स्वतन्त्र न्यायपालिकाको रूपमा हेरिएको छ, त्यसमा चाहिँ हाम्रो न्यायपालिकाको भूमिका, न्यायपालिकामा चाहिँ हामी कानुन व्यवसायहरूको भूमिका कस्तो हुन्छ भन्दा जसरी हामीले कानुन पढ्दै गर्दाखेरि हामी कानुन व्यवसायहरूलाई चाहिँ सोसियल इन्जिनियरको रूपमा लिइन्छ। त्यो भनेको हामी चाहिँ समाजको एउटा परिवर्तन गर्ने, परिवर्तनको लागि अग्र रूपमा वा अग्रणी भूमिका खेल्ने एउटा पेसाको रूपमा लिएको हुन्छ। र साथसाथै यो न्यायालयमा चाहिँ हामी कानुन व्यवसायको भूमिका कस्तो हुन्छ भने हामीले कसै कुनै व्यक्ति वा कुनै पीडित वा पीडकहरूको चाहिँ जुन रिप्रेजेन्ट गर्नुपर्ने हो, उहाँहरूको रिप्रेजेन्ट गरेर हामीले न्यायालयसम्म वा कानुन वा न्यायाधीशहरूकोमा पुर्याएर त्यसरी चाहिँ हाम्रो भूमिका त्यो हो। प्लस हामीले चाहिँ अघि भने जस्तै अब न्यायमा चाहिँ जुन अहिलेको परिस्थिति अनुसार जुन बढ्दो छ त्यो शुल्क, बढ्दो शुल्कको हिसाबमा वा न्यायमा पहुँच जुन कम भइरहेको अवस्थामा चाहिँ हामी कानुन व्यवसायहरूको भूमिका चाहिँ त्यसमा रहन्छ र हामी सदैव त्यसैमा रहनेछौँ।
शुल्क, किन न्यायको लागि वकालत गर्ने अधिवक्ताहरू होइन यति बेला निर्वाचनमा होमिएको छ, खास किन आवश्यक छ यो बार न्याय क्षेत्रको लागि भनेर?
न्याय क्षेत्रको लागि बार किन आवश्यकता छ भन्दाखेरि अघि भने जस्तै अब न्यायपालिकामा न्यायाधीशहरूको भूमिका आफ्नै हुन्छ, अदालतको भूमिका आफ्नै हुन्छ र त्योसँग कोअर्डिनेट गर्न जसरी अघि भने जस्तै सेवाग्राही वा पीडित पीडक जो पनि हुनुहुन्छ उहाँहरूको लागि चाहिँ न्यायमा सहुलियत वा इजी एक्सेस पुर्याउनको लागि हामी कानुन व्यवसायको र बारको भूमिका त्यो हुन्छ। र अहिलेको हिसाबमा भक्तपुर जिल्लामा बारको भूमिका भनेको खालि पदाधिकारी भइसकेपछि वा बारबाट जितेर गइसकेपछि चाहिँ उहाँहरूले जुन रूपमा भूमिका खेल्नुपर्ने हो त्यो खेलेको पाइएनौँ हामीले। त्यो नपाउने बित्तिकै अघि भने जस्तै अब बारका पदाधिकारीहरू, बारका जुन जितेर जानुभएको कार्य समितिका साथीहरूको कन्सेप्ट कस्तो भइदियो भने हामी नै हो बार, हामीले जे भने पनि हुन्छ भन्ने टाइपको भएको भएर अहिलेको सिचुएसनमा भक्तपुर जिल्ला अदालतको बारको कन्सेप्ट चाहिँ उहाँहरूको न्यायमा सर्वसुलभ नगरिकन चाहिँ आफ्नो एकाधिकार जस्तै गरेर प्रयोग गरेको भएर यो इलेक्सनमा चाहिँ हामी कानुन अध्ययन समाजका साथीहरूले उम्मेदवारी दर्ता गरे अनि यो एकाधिकारलाई चाहिँ तोड्ने कोसिस गरेका थियौँ।
हजुर, एकाधिकार तोड्ने कोसिससँगै बारको भूमिका कस्तो हुनुपर्ने हो न्यायालयमा, अदालतमा?
बारको भूमिका चाहिँ अघि भने जस्तै अब फैसलातिर हामीले श्रीमानहरूलाई घचघच्याउने हो कि राम्रो फैसला तर्फ लग्नलाई अहिलेको हिसाबले हेर्दै जाने हो भने अहिलेको बारले अहिलेको फैसलामा चाहिँ अहिलेका जुन भक्तपुर जिल्ला अदालतमा हुनुभएका न्यायाधीशहरूको क्षमतामा हाम्रो क्वेसन होइन, तर जुन भूमिका खेल्नुपर्ने हो बारले बेन्च र बारको जुन कन्सेप्ट हामीले पहिल्यैदेखि राखेर बेन्च र बारको चाहिँ कोअर्डिनेट गर्नुपर्ने त्यो नभएको अवस्था र न्यायाधीश श्रीमानसँग र हामी कानुन व्यवसायीहरू र सेवाग्राहीहरूको जुन हिसाबले कोअर्डिनेट हुनुपर्ने हो, जुन हिसाबले इजी एक्सेस हुनुपर्ने हो त्यो नभएको, प्लस अहिलेको बारको भूमिका मुख्य रूपमा चाहिँ अघि भने जस्तै सर्वसाधारणले न्यायमा पहुँच पुर्याउनलाई चाहिँ बारले चाहिँ ठुलै भूमिका खेल्नुपर्छ।
अब अहिले निर्वाचन हुँदैछ, तिनवटा प्यानल जुट्दैछ होइन, कति छन् न्याय क्षेत्रमा लागेका अधिवक्ताहरू, वकिलहरू होइन, कतिजना ले मतदान गर्दैछ?
यस्तो छ अहिलेको हिसाबमा अब निर्वाचन समितिले हामीलाई उपलब्ध गराएको अन्तिम नामावली अनुसार अहिलेको भक्तपुर जिल्ला अदालत बार इकाइमा चाहिँ टोटल 292 जना भोटरहरू हुनुहुन्छ। त्यसमा एक्टिभली बहसमा र एक्टिभली जिल्ला अदालतमा एक्टिभली लाग्नुभएका र लागेका साथीहरू भनेको मुस्किलले 50-60 जना मात्र छौँ हामी। बाँकी सबै अघि भने जस्तै अब आफ्नो भोटर लिस्ट र आफ्नो एकाधिकार जमाउनकै लागि मात्र भए पनि यताबाट उताबाट गरेर अन्तबाट ट्रान्सफर गरेर आफ्नो भोटर मात्र बढाएको देखिन्छ यसमा। त्यो चाहिँ जुन बिल्कुलै गलत हो र हामी कानुन अध्ययन समाजको एउटा जोरदार माग पहिल्यैदेखि थियो, अहिले पनि छ र सदैव त्यही रहनेछ। भक्तपुर जिल्ला अदालत बार इकाइमा चाहिँ जुन सदस्यतामा निषेध गरेको छ त्यसको विरोध हामी पहिले पनि गरेका छौँ, अहिले पनि गर्छौँ र पछि पनि गर्दै गर्छौँ।
भनेपछि बारमा मतदान गर्नका लागि योग्य भएका अधिवक्ताहरू पनि यति बेला सदस्यता नदिएर चाहिँ सहभागी हुन पाएको छैनन्।
हजुर, त्यो चाहिँ बिल्कुलै हो।
किन त्यस्तो बन्देज गरिरहेका छन्, के कारणले त्यस्तो?
हामीसँग अघि भने जस्तै बारमा सदस्यता वितरण गर्न कोही डिएलए हुनुपर्ने, कोही पिपिएलए हुनुपर्ने, त्यो हिसाबले भएको भएर त्यसको हामी विरोध गर्दा गर्दै हामी समर्थित साथीभाइहरू वा अहिले पढेर लाइसेन्स लिएर बसेका जुन भाइ बहिनीहरू हुनुहुन्छ उहाँहरूसँग लाइसेन्स हातमा छ तर कुनै पनि बारमा सदस्यता छैन। त्यो किन भयो त भन्दा भक्तपुर बारमा सदस्यता नहुनुको कारण के हो भने के हो डिएलए हुनु पर्यो अनि इजी एक्सेस भएर सदस्यता पाउने भयो।
डिएलए भन्नाले कस्तो?
डिएलए भनेको काङ्ग्रेस समर्थित भयो, किनभने भक्तपुर जिल्ला अदालतको बार इकाइमा चाहिँ अघि मैले भने जस्तै एउटा डिएलएको समर्थित धेरै हुन्छ।
ए,
उहाँहरूले अघि भने जस्तै 292 जना सदस्यहरूमा उहाँहरू म्याक्सिमम् 200 जनाको हाराहारीमा उहाँहरू हुनुहुन्छ। भनेपछि त्यो भोटको लागि मात्र उहाँहरूले यो सङ्गठ बारमा चाहिँ सदस्यता वितरण गरेको देखियो।
सदस्यता वितरण भएको।
त्यो
स्वतन्त्र रूपमा जसले न्यायालय बुझेको छ, पढेको छ, प्रमाणपत्र हासिल गरेको छ, उनीहरूले चाहिँ सदस्यता पाएको छैनन्।
पाएका छैनन् भन्न त मिलेन, पाएका त छन् तर लिमिटेड पार्टमा। जस्तै उहाँहरूको 10 जना भयो भने हाम्रो 1-2 जना यसरी कोटा सिस्टमबाट सदस्यता वितरण गरेको पनि छ र गर्दै आएको पनि छ।
ए, अब त्यसो भए त बारको चुनाव गर्नुको त अर्थ त उहाँलाई सहज रूपमा जिताउने माध्यम मात्र भयो होइन?
त्यो हुन्छ भनेर नै अघि भने जस्तै कानुन अध्ययन समाजले आफ्नो उम्मेदवारी दर्ता गराएको हो। यदि कानुन अध्ययन समाजले यो भक्तपुर जिल्ला बार इकाइमा उम्मेदवारी दर्ता नगर्ने हो भने उहाँहरू स्वतन्त्र रूपमा निष्पक्ष रूपमा नभइकन चाहिँ उहाँहरू निशर्त र निर्विरोध रूपमा जित्ने देखिएको भएर हामी कानुन अध्ययन समाज नेपालका साथीहरूले चाहिँ यो उम्मेदवारी दर्ता दिनुको मुख्य कारण पनि यही नै हो। किनभने उहाँहरूलाई इजिली अप्ठ्यारो नहुने गरी सजिलैसँग चाहिँ आफूलाई मनपरी गर्न नदिउँ भन्ने हामी त्यो हिसाबले बसेको भयो। र हामी यसमा यो चुनावबाट जितेर गए पनि जितेर नगए पनि जे जस्तो अवस्था परिणाम जे जस्तो परिणाम आए पनि हाम्रो भूमिका भनेको प्रतिपक्षकै रूपमा हुन्छ। हामीले उहाँहरूले गरेको काम राम्रोलाई राम्रो भन्छौँ, नराम्रोलाई हामी सदैव विरोधै गर्छौँ।
हजुर। अब बाइचान्स यो व्यवसायीहरूले यो व्यावसायिक स्वच्छताका लागि तपाईँलाई जिताएर पठायो भनेदेखि के गर्नुहुन्छ बारमा पुगेर?
अब भक्तपुर जिल्ला अदालतको बार इकाइमा इनके हाम्रो विजय कानुन अध्ययन समाजको प्यानल विजय भयो भने हाम्रो मुख्य काम भनेको बारमा रहेको अहिलेको जे जस्तो विसङ्गतिहरू छ, जे जस्तो नकारात्मक प्रभावहरू परेको बार मार्फत परेका चिजहरूलाई हामीले करेक्सन गर्ने हुन्छ। र प्लस अघि भने जस्तै एउटा मेन चिज भनेको यहाँको मुख्य समस्या भनेको चाहिँ सदस्यता वितरण नै हो। हामी त्यसमा खुकुलो गर्छौँ र हामीले कसैलाई पनि नआउनुहोस्, हामीलाई यही चाहिन्छ यस्तो चाहिन्छ भनेर क्राइटेरिया हामी तोक्दैनौँ र हामी खुल्ला सदस्यता मार्फत हामीले चाहिँ सदस्यता वितरण गर्ने हुन्छ र बारको भूमिका, बारको निष्पक्षतालाई हामी सदैव उच्च राखेर काम गरेर अगाडि बढ्छौँ।
अब भक्तपुर जिल्ला अदालतको सन्दर्भमा बार एसोसिएसनको निर्वाचन हुँदैछ होइन?
हजुर,
अब अदालतको नयाँ भवन बनेको छ अत्याधुनिक होइन? यहाँको न्याय सम्पादनको सन्दर्भमा अझै यो बारले कस्तो भूमिका खेल्नुपर्छ?
न्याय सम्पादनको क्षेत्रमा अघि भने जस्तै अब बारले चाहिँ आफू चाहिँ एउटा सोसल इन्जिनियर वा मिडल पर्सनको रूपमा भूमिका खेल्नुपर्ने हुन्छ। अघि भने जस्तै अब हामीले हाम्रो प्रभावले न्यायमा असर गर्ने भन्ने त हुँदैन, किनभने अब एकजना कानुन व्यवसायीले के कसरी बहस पैरवी गरेको छ र कुन सिचुएसनमा गरेको छ त्यसमा डिपेन्ड हुने हो। र न्यायमूर्ति न्यायाधीशज्यूहरूले पनि कानुन हेरेर कानुन सङ्गत छ कि छैन, कानुन बेसङ्गत हो कि होइन, त्यो हेरेर निर्क्योल गरेर मात्र फैसला गर्ने हो हुन चाहिँ। तर अघि भने जस्तै अब बारका पदाधिकारीहरू जुन अहिलेको सिचुएसनमा बारका पदाधिकारीहरू ज्यूहरूले चाहिँ जस्ट म बार अध्यक्ष भएको हिसाबले श्रीमान म पनि छु है भन्ने हिसाबले बहसै नगरिकन त्यसरी चाहिँ उहाँहरूले फैसलामा प्रभाव पारेको देखिएको भएर त्यसलाई चाहिँ हामी घोर विरोध गर्छौँ र त्यसलाई निराकरण गराउँछौँ।
हजुर। अब आजको कुराकानीमा अब निर्वाचनको सन्दर्भमा, बारको निर्वाचनको सन्दर्भमा के छ? यहाँ एकजना प्रत्याशीको हिसाबमा होइन, उम्मेदवार दिनुभएको हिसाबमा मतदाता र त्यसै गरी शुभचिन्तकहरूलाई के आग्रह गर्नुहुन्छ?
अब शुभचिन्तकहरू र मतदाताहरूलाई मेरो एउटै रिक्वेस्ट छ, हामी कानुन अध्ययन समाज नेपालको तर्फबाट हामीले योपालि पुरा प्यानल नदिकन 7 जनाको प्यानलबाट हामीले निर्वाचनमा भाग लिएका छौँ। र मेरो प्यानलमा चाहिँ अध्यक्ष पदमा म अधिवक्ता गम्भिरमान ज्याख्व क्रम सङ्ख्या नम्बर 2 नै भइहालेँ। अनि कोषाध्यक्षको पदमा चाहिँ अधिवक्ता महेन्द्र ख्यामली क्रम सङ्ख्या नम्बर 2 नै भइहाल्यो उहाँ। त्यस पछाडि सदस्यको पदमा चाहिँ क्रम सङ्ख्या नम्बर 8मा अधिवक्ता मनोज ज्याख्व भयो। अनि अधिवक्ता सुन्दर राचल क्रम सङ्ख्या नम्बर 9 र अधिवक्ता तुलसीनारायण दण्डेखा क्रम सङ्ख्या नम्बर 10 र पार्षदमा चाहिँ पार्षद सदस्य अधिवक्ता राधेश्याम सुवाल क्रम सङ्ख्या नम्बर 15 र अर्का पार्षद सदस्य अधिवक्ता प्रकाश थुसा क्रम सङ्ख्या नम्बर 16लाई चाहिँ यो पालिको भक्तपुर जिल्ला अदालत जुन बार इकाइको निर्वाचन छ हामी भोलि हुन गइरहेको छ, त्यसलाई चाहिँ हाम्रो चाहिँ अत्याधिक मतले हामीलाई विजय गराएर सहयोग गर्नु भन्ने म हार्दिक रिक्वेस्ट गर्छु।
हस्, धन्यवाद जानकारीको लागि।
Thank you.